जसरी धमिलो पानीमा गहिराई देख्न सकिँदैन, त्यसै गरी अस्थिर र विचलित मनमा सकारात्मक विचारहरू आउन सक्दैनन्, जसले गर्दा हामीलाई लक्ष्यमा पुग्न बाधा पुर्याउँदछ। जसको लागि हामीले मनलाई शान्त र स्थिर बनाउन सक्नुपर्दछ, तब मात्र हामी आफ्नो लक्ष्यमा पुग्न सफल हुन्छौँ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मात्रै यहाँहरू मेरो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गर्न सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा अन्य यहाँहरूका मित्रहरूलाई पनि सेयर गरेर सहयोग गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ मनोसामाजिक परामर्श गर्दा के के कुराहरूमा ख्याल गर्नुपर्छ, अर्थात् काउन्सिलरले काउन्सिलिङका क्रममा के के कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। हामीले मनोविमर्शकर्ता अर्थात् काउन्सिलरले जो समस्यामा परेका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई काउन्सिलिङका क्रममा विभिन्न कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। जस्तै सर्वप्रथम हामीले विद्यार्थी अथवा कुनै पनि समस्यामा परेको व्यक्तिसँग सबैभन्दा पहिले विश्वासिलो सम्बन्धको विकास गर्न सक्नुपर्दछ। त्यस्तै गरी उनीहरूको डर तथा चिन्ताको कारण र त्यसले उनीहरूमा पुर्याएको असरको बारेमा छलफल गर्नुपर्दछ र समस्याको रुख बनाएर पनि हामीले छलफल गर्न सक्दछौँ। उनीहरूको नकारात्मक सोचाइहरूलाई कम गर्न उनीहरूको सफलता तथा रमाइला घटनाहरूको बारेमा पनि छलफल गर्न सक्दछौँ। त्यस्तै गरी आत्मबल बढाउनका लागि सकारात्मक सोचाइको विकास गर्न मद्दत पुर्याउने खालका क्रियाकलापहरू, जस्तै म पनि राम्रो मान्छे, म यो राम्रा कामहरू गर्न सक्छु, मेरा राम्रा पक्षहरू यी छन् भनेर, जस्तै बाल जीवन वृक्ष चित्रहरू, you are a star, मेरो हिरो किताब आदिको अभ्यास गराएर पनि हामीले उनीहरूलाई आत्मबल बढाउने क्रियाकलाप गर्न सक्दछौँ। त्यसै गरी उनीहरूमा आफ्ना सकारात्मक पक्षहरू खोज्ने अभ्यास गराउने, जस्तै मेरो राम्रो बानीहरू, मसँग भएका क्षमता र सिपहरू, मलाई माया गर्ने मान्छेहरू, मेरो मिल्ने साथीहरू, मेरो सफलताहरू, मेरा रमाइला क्षणहरू, यसरी आफ्ना राम्रा पक्षहरू खोज्न लगाउनु पर्दछ, जसले गर्दा उनीहरूमा आत्मबल बढ्ने र खुसी हुने अवसर प्राप्त हुन्छ, जसले गर्दा तनाव चिन्तालाई कम गर्न मद्दत गर्दछ। त्यस्तै गरी चिन्ताको सूची बनाएर छलफल गर्ने तथा सकारात्मक सोचाइको सूची बनाउने पनि त्यसलाई अभ्यास पनि गराउँदै जाने र विद्यार्थीहरूको डर तथा चिन्ताजन्य समस्याको व्यवस्थापनको लागि मनोसामाजिक परामर्शसँगै अभिभावक तथा मनोशिक्षाको पनि उत्तिकै आवश्यकता पर्दछ। आदरणीय महानुभावहरू, अभिभावक मनोशिक्षाको अभ्यास गर्दा सुरुमा अभिभावकहरूसँगै पीर चिन्ताको बारेमा पनि सुनिदिनुपर्छ। त्यसपछि उनीहरूलाई निम्न कुराहरूमा बुझाउनु पर्ने हुन्छ, जस्तो आफ्ना छोराछोरीहरूलाई अरूसँग तुलना नगर्ने, क्षमताभन्दा बढी अपेक्षा बालबालिकाहरूबाट नराख्ने र आफ्नो इच्छा चाहना आफ्नो छोराछोरीले पुरा गरिदिउन् भनेर अनावश्यक दबाब पनि नदिने। अहिले के छ त भन्दाखेरि आफूले पुरा गर्न नसकेका कार्यहरू मेरा छोराछोरीले पुरा गरून्, आफ्ना इच्छा चाहनाहरू पुरा गरिदिउन् भन्ने धेरैजसो बाबाआमाको चाहना भइदिँदा पनि छोराछोरीहरू त्यस्तो किसिमको चिन्ता वा दबाबमा परेको देखिन्छ। त्यस्तै गरी छोराछोरीहरूको डरको बारेमा तथा डरलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल गर्न सकिन्छ। डर र चिन्ता बढाउने खालका विषयमा छलफल तथा कुरा गर्न पर्ने हुन्छ। यदि समस्या जटिल भएमा विशेषज्ञ स्तरबाट मनोसामाजिक परामर्श तथा मानसिक स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्दछ। अभिभावक शिक्षा मार्फत छोराछोरीहरूलाई घरमा कस्तो व्यवहार गर्ने भन्ने बारेमा पनि बुझाउनु पर्दछ। बालबालिकाहरूको चिन्ताजन्य समस्यामा औषधिको प्रयोगभन्दा मनोपरामर्शमा विशेष जोड दिनुपर्दछ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै ज्ञानवर्धक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूबाट बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।